मर्को
ल साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि आजको हाम्रो भ्लगमा। आजको हाम्रो
नलाने होइन।
के अरे होइन, जाने चाहिँ कहाँ, जाने चाहिँ कहाँ? दिदी जाने चाहिँ कहाँ?
प्रकाश
छ मैसँग।
लौ राखिदेऊ।
जाने चाहिँ कहाँ? कहाँ जाने?
खोडी
जुत्ता सुत्ता लाएर आएको हेर्थ्यो तिमीहरूको। ल साथीहरू, जाने चाहिँ कहाँ हो, तर यहाँ प्लान चाहिँ भएको छैन। प्लान भएको पनि क्यान्सल भएछ। ओके साथीहरू, हामी स्टिल जाँदैछौँ, हामी जाँदैछौँ, तर कहाँ जाँदैछौँ थाहा छैन। उकालो आएछ त, अब गाडीले तान्छ कि तान्दैन। तान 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 तान, बलगर बलगर। ल साथीहरू, हामी चाहिँ यो के भन्छ यो लेटाङको भाइरल पुल अरे होइन।
यहाँ गाडी अलिक साइड लगाउँ न। ओ भाइ,
अनि यहाँ सेकुवा पनि हान्दो रहेछ, मतलब सेकुवा पनि पोल्दो रहेछ। अनि यहाँबाट चाहिँ अब हामी यहाँबाट यस्तो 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 हुँदा यस्तो जान्छौँ। गएपछि हेरौँ भाइरल पुलमा चाहिँ त्यस्तो के छ होइन, स्पेसल भाइरल पुल, भाइरल हँ यो पुलमा
म पहिला आएको त यहाँ। ओइ भाइ, यहाँ आएको हो कि ह्याप्पी होलीको बेला कस्तो मजा आएको।
हो। अनि हाम्रो आज मलाई थाहा भयो क्या, हाम्रो पुष्पी दिदीले पनि स्कुटी त रकेट जति उडाउँदो रहेछ त।
यो नकुदेर हौ त गाडी
पछाडिबाट हेर्दा त टी गरेर कुदिरहेको
नयाँ भने त म यसो उडाइदिन्थेँ कि।
भाउजू ल भाउजू छिटो त्यहाँ नुहाइहाल्नु, छिटो, यताउता ढिलो हुन्छ, चिसो पानी भएर आएको होला त्यहाँनिर।
म त नुहाएर यत्तिकै पनि जानु सक्छु। खोलामा जाउँ
माथि माथि खोलामा जाँदा त हुन्छ।
जाउँ एकचोटि पुष्प हान्यो अरे आउँछ। ओइ भाइ, उता गाडी यता राख्नु ल।
ल
गाडी कहाँ हो र? कहाँ हो र गाडी? यहाँ साइड लाउनु दिन्छ होला त।
के छ हौ यस्तो, खोइ खोइ जाँतेको लेटाङको भाइरल पुल भन्नु आएको साथीहरू आज। यहाँ सेकुवा पनि पाक्दो रहेछ साथीहरू। ओके साथीहरू, किप वाचिङ, हामी हेर्छौँ होइन यहाँभित्र के कस्तो छ, माहौल कस्तो छ त्यहाँभित्र। खासै हामी नुहाउन आएको हो। ल साथीहरू, गन्तव्य चाहिँ यो हो होइन, हाम्रो लेटाङको भाइरल पुल होइन,
गन्तव्य यही हो।
लेटाङको भाइरल पुल होइन।
लेटाङको त बब्बाल भएर पो मान्छे नहिँडेर पो त।
साथीहरू, यहाँ एउटा ठक्क यहाँ बार सार पनि लगाएको रहेछ। अनि यसो गरेर यताबाट यसरी हेर्नुपर्ने रहेछ। यो पुल मात्रै हो हामी हेर्न आएको चाहिँ, त्यस्तो खासै केही छैन। यो पुल त म पहिला पनि आएको जस्तो लाग्छ, र पनि हेर्दैछौँ न के कस्तो हुन्छ आजको गन्थन। आमामा, कसैले के फेरि गाडी यहीँ लिएर आएको। खोइ के छ र हौ स्पेसल कोही? हँ के छ यहाँ स्पेसल त्यस्तो?
ग्लास
चुटिनै आँटेको रहेछ। मुनि नुहाउने जति नुहाउन गएर हुन्छ त, नुहाउँदा खोटो सोटो चाहिँ घरमा फ्याँकिराखेर आएको अरे सुट्टै। ल ल ल, होइन होइन, छिटो छिटो। पारी चाहिँ किन धर्ने?
ए तलै जानुपर्ने, तलै होइन, यहाँबाट उताबाट। उसले भने जस्तो थाहा नभएर
सुटीलाई उहाँ बिचमा लगेर चाहिँ हल्लाउनु पर्छ क्या।
बिचमा त कहाँ हुन्छ त?
अब
ए चुटी नाटेको छ अरे भाइ, चुटी नाटेको छ अरे हो।
कसले हानेको? यहाँनिर चुटिनु आँटेको छ।
मान्छे भएकोमा मान्छे नभएर चाहिँ को हुन्छ त होइन?
अन्त उहाँ चुटिनु आँटिरहेछ हौ, ऊ पर हौ।
खोइ
ला चुट्यो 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 चुट्यो। ल कहाँ हिँडाएको होला अब केटाकेटीहरूले ए यस्तो ठाउँमा। ल ल,
Big fan
big fan big fan big fan, कहाँ हिँडेको?
राधा रानी
ए राजा रानी गएर आयो।
खोइ हो नजारा के के छ, कता कता जाने हो?
दामी हौ यिनीहरू।
कहाँ हिँडेको चाहिँ कहाँ हो? कहाँ जाने?
पारी
पारी? पारी चाहिँ किन?
ऊ त ढुङ्गामा डल्फिन माछा रहेछ क्या।
ऊ यहाँ एउटा दामी ठाउँ रहेछ नि, ऊ हाम्रो चेलीहरूले बसिरहेको ठाउँ।
ए त्यहाँ नुहाइरहेको छ मान्छे।
त्यहाँ चाहिँ दामी रहेछ क्या। के अरू ठाउँ पनि बनाइदिएको छ कि यस्तो झस्की झस्की? ए अँ अँ अँ
खोइ हेल्मेट कहाँ छ?
जाऊँ दाइ, उयो जुत्ता खोल्नु,
माइजू हेलमेटमा सामान छ है, चप्पल चाहिँ किन?
जुत्ता खोल्नु, जुत्ता।
ल साथीहरू हामी आयौँ चाहिँ आयौँ, तर कहाँ आयौँ आयौँ, हिँड्यौँ चाहिँ हिँड्यौँ, तर कहाँ हिँड्यौँ हिँड्यौँ। स्विमिङ पुल अरे। ल साथीहरू पुरै स्विमिङ पुल बगिरहेछ।
होला नि त।
अँ टिपेर लैजा, मलाई खेदाउँछ नि गाउँले नि सुट्टीलाई खेदाउला नि। कसको के अरे?
मलाई बोक न, मलाई बोक न।
ए सुट्टी मेरो ज्यान त यहाँ कसले बोक्ने भइरहेछ, उसलाई पो बोक्नु अरे।
पेन लगाएर आएको अघि बिचाको गर्छु, पुरा डढ्छ भनेर
कहाँ हिँडेको दिदी तिमी? कहाँ हिँडेको तिमी?
झर्नामा नुहाउनु गएको अरे हौ, झर्नामा हेर न, झर्ना झर्ना।
झर्ना बगिरहेछ त। लु न स्विमिङ पुल।
के गरेको खोक्टा
दिदी यो पक्र त मोबाइल, यता देऊ त, मेरो कपडा मिलाउनु देऊ न। स्विमिङ पुल
या छुम छम भने होइन, हिँड हुन्छ, केही पनि हुँदैन।
ल हिँड,
ओ भाइ मेरो अलिकति पठाइदिए त,
हेर न अब
भिज्छ नि त।
स्विमिङ पुल। अर्को
अर्को पनि
अलि माथि लैजाऊ दिदी, भयो तिम्रो यत्रो खुद्रो खुट्टा त। ल हिँड ल ल स्विमिङ पुल लड्छ है।
उबी मलाई त रिङ्गाडा चल्छ त। ओइ यिनीहरू त कति छिटो पर पुग्यो, कस्तो आनन्द भयो चिसो पानी। ओ के हो यस्तो, आमा लाज लाग्दैन? कस्तो लाज न।
ल साथीहरू हाम्रो गन्तव्य, हाम्रो यात्रा जारी नै छ। हाम्रो यहाँनिर तपाईँको भन्नुहुन्छ भने मसँग चाहिँ यहाँ पुष्पा, हाम्रो माई पुष्पा बहिनी हिँडिरहेछ। हाम्रो पुष्पा बहिनी हिँडिरहेछ साथीहरू यहाँनिर पुरा। उहाँ अहिले यहाँ झर्नामा हिँड्दै हुनुहुन्छ। हामीले झर्ना भेट्नै आँट्यौँ साथीहरू। हामीले झर्ना, हामी लेटाङको झर्ना हेर्न जाँदैछौँ होइन।
भाइ खिच्छ एकचोटि यहाँ
के हो
खिचेर खिच ल छोरे
छिटो हिँड, के अरे हिँड न हिँड, झर्नामा हिँड्दैछौ तिमी दिदी।
दुलो
हिँड छिटो अगाडि हिँड, छिटो अगाडिबाट, छिटो छिटो अगाडिबाट अगाडिबाट छिटो छिटो।
गरौँ भाइ। त छैन होला नि त उयो।
के पानी छैन होला। आम्मामामा कस्तो बवाल देखेको यार।
कस्तो दामी छ है। यो कुन खोला अरे भाइ? कुन खोला अरे?
यो त्यही खोला। कुन खोला अरे दिदी सुन्यौ? यो खोलाको नाम के अरे? यो खोलाको नाम के अरे?
त्यही खोला
त्यही खोला। वास्तवमा साथीहरू हामी हिँडेको त हिँडेको, तर कहाँ हिँडेको कसैलाई थाहा छैन।
बौलाएर हिँडेको।
बौलाएर हिँडेको। हाम्रो खलकको छोरी चेलीदेखि लिएर भाउजूहरू होइन अनि दाईहरू हामी सबै हिँड्नु चाहिँ हिँडेको, तर कहाँ हिँडेको थाहा भएन, तर बौलाएर हिँड्नु। ला ला बिनु सुनाको ढोकाको चाबी त यहीँ छ त नि, मैसँग
कसले? अनि तैँले अघि छोड्नु पर्नेमा
बिर्सेछु नि त नि। ल साथीहरू हाम्रो प्लान चाहिँ भरे यो सिमसार चोर्ने प्लान छ।
तिमीले गर्दैछौ होइन?
साथीहरू यो सिमसार चाहिँ भरे रहन्छ रहँदैन थाहा छैन होइन। यदि तपाईँहरूको हराइहाल्यो भने यो भिडियो हेरेर खोज्नु आउनु होला। यो भिडियो हेरेर खोज्नु आउनु सक्नुहुन्छ है साथीहरू भरे। हामी जस्ट किडिङ साथीहरू, त्यस्तो हुँदैन होइन। हेरेफेरो भएर साथीकै हरायो भने त हामीलाई चोर लाउँछ होला यार।
अनि हो त, यो त उनीहरूले लगाएको हो क्या भाइ?
आम्मामा ओ कान्छ, हाम्रो कान्छा त नान्डुटै नान्डुटै खेल्दो रहेछ त।
खोइ धनी गाउँ यहीँ रहेछ सिमसाको।
कोही हो यो सिमसाग, यो सिमसाग भरे सेपमा किन्नुपर्छ, सुटुक्कै किन्नुपर्छ है केटा। आम्मामा आउनु पाएको छैन खाइहाल्नु भनेर केटाकेटीहरूलाई अचम्म आएर घुँडा तेर्साउनु पाएको छैन।
काट्दै गर्ने हो क्या, रेडी पार्ने।
ए ल साथी, ल साथीहरू,
तपाईँहरू बस्दै गर्नु न। आयो आनन्द नि यहाँ गुरु।
हामी चाहिँ खास घर,
आहा हो मिठो हावा आयो।
हामी चाहिँ घरबाट हिँडेको, तर कहाँ हिँडेको कसैलाई थाहै छैन।
कहाँ
गन्तव्य पनि कहाँ हो कसैलाई थाहै छैन। ल ल अब यहाँ हेरौँ यहाँ के के बन्छ होइन, यहाँ के के राखेको छ। अङ्गुर अरे हो।
धोएर ल्याउन जा भाइ।
मुखले धुन न।
मान्छेहरू
ल चपिङ बोर्ड साथीहरू, चपिङ बोर्ड। होइन कसको अदुवा त यत्रो यत्रो फिजेको?
मिलिमिली खाऊँ भन्नु।
के हो आम्मा?
आम्मामामामा हेर त नि, दुःख भनेको यसरी, सङ्घर्ष भनेको यसरी गर्नुपर्छ। घाममा बसी बसी खाइरहेछ बिचरा साथीहरू।
अहिले जानेहरू हो?
होइन अघिदेखि त
अहिले जाने कहाँ केटाहरू?
म दिदी एक्लै खाइरहेछ त नि, तिमीलाई लाज लाग्दैन? अमिलो छ
हामी त पल्लो भित्तामा बसेको भए त आउँदैन नि भाउजू।
हो
कस्तो
भाइको मैलाहरू पनि खाइयो होला।
लिएर यता पखाल्नुहोस् है
पखालेको महिलाले
मान्छे। मैले नभन न हौ।
त्यही पानीले पखाल्नु न एकपल्ट भनेर।
कस्तो थियो यो? राम्रै छ।
यहाँ भएको भनेको यही एउटा झोर्लुङ्गे पुल हो, बाँकी केही पनि छैन। के छ र यो भिरपाखा त?
र पनि त्यो सेकुवा कमाएर कस्तो मजा।
तर यहाँ उयो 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 कस्तो भित्रभित्र कस्तो दामी उयो नि गाउँ क्या।
त्यहाँ बाटो छ नि त्यहाँबाट तल।
म पनि त खाँदिनँ नि भोलि यहाँनिर।
ल साथीहरू, यहाँ हाम्रो बुहारी चाहिँ यहाँ काटीकुटी गर्दैछ, अनि यता हाम्रो सुटी र हाम्रो बाउ चाहिँ यता मस्त बसिरहेछ।
राम्रो लाग्यो मलाई त।
अब हामी
खोलाको पानीले कपाल धोएर मैले स्याम्पू ल्याएको छु।
दिदीभाइ चाहिँ हामी यहाँ मासतिर कहाँ दोकान छ अरे दामी होइन, हामी जाँदैछौँ। ल दिदी।
ओइ प्रकाशे, खोलाको पानीले कपाल नुहाउनुपर्छ, चिप्रो लामो हुन्छ।
ए अँ बाटो त नि उकालो न उकालो छ त नि। ए यस्तोतिर के
यतापट्टिको छेउको लामो घरमा ल, यहाँबाट जाँदाखेरि
लामो घरमा? ल ल ल,
ओए भाइ, अनि यस्तो यो बाटो नि हो त, कसरी उत्रिनु?
खोइ एउटा ढुङ्गा मात्रै झऱ्यो भने तिमी पनि झऱ्यो है दिदी। मलाई त नताना न भने।
आज मलाई तान
आमा कति हलुङ तिमी, कति केजी? 20 केजी छौ?
न तानेर
छिटो छिटो, उकालो न उकालो छ त होइन। ए रहेछ त बाटो, सानो गन्तव्य रहेछ नि त, सानो गोरेटो पानीहरू बगेर। अब छिटो आऊ दिदी। ए यहाँनिर त गाउँ पो रहेछ त। ले 2 मिनट हिँडेको छैन, यस्तो सास बढेको मेरो रहेछ। निधार टल्केर खाँक भइरहेको होला घामले। खोइ लामो घर कहाँ हो? उयो पल्लो घरै घर छ त नि।
हिँड न।
साथीहरू कसको कसको के थरीको बारेमा हिँडिँदैछ, कन्डो बाङ्गेर
देवालाएर
देवाला र कन्डो बाङ्गेर छड्के हिँड्ने भइन्छ होला फेरि, त्यस्तो चाहिँ नहोस् भर्सक होइन।
यहाँ बाटो रहेछ।
बाटो यहाँ छ कि? बाटो खोलेको रहेछ ल। अनि बा घर चाहिँ कुन हो? लामो घर त उहाँ पनि छ, उहाँ पनि छ त लामो घर।
हो,
ऊ के उयो परको
अलिक माथि देखाउँदैछ यसो गर्नु, तर पर हेरी त अलिक नजिकै हो।
कसकोमा कसको साथीहरू थाहा भएन होइन। हामी हिँड्नु चाहिँ हिँड्दैछौँ, हेरौँ न खापाङ्दै रहेछ। हामीले कोसेली चाहिँ बोकेर आइसकेको छौँ साथीहरू यहाँनिर होइन। हाम्रो दिदीले पनि भ्याइसकेको छ। कति रुपियाँको दिदी कोसेली ल्यायो अरे?
1000 रुपियाँ।
कतिको ल्यायो भन त, कतिको कोसेली बोकेर आयो?
अहिले उता खाता गर्नुपर्छ।
ल साथीहरू म पनि यहाँ बोकिरहेको छु होइन झस्स, तर खास चाहिँ त्यस्तो यस्तो एक्सपेन्सिभ, मतलब त्यस्तो महँगो पनि होइन, त्यस्तो सस्तो पनि होइन क्या होइन।
यहाँ ठिकको उनीहरूको बाटो
ठिक्कको थियो होइन। मलाई चाहिँ कस्तो देखिरहेको भन र,
लडेर एकैचोटि आली भरेलाई तल बब्बाल देखिरहेछ।
भैँसी लड है भन्छ नि।
अँ यहाँ त ल झऱ्यो भने त। जुत्ता लगाएर आएको भए चाहिँ ठिक हुन्थेछ।
यहाँ त ठाडै सुत्नुपर्ने रहेछ।
अँ दाइ थाप्नु दाइ, यो पहिला प्रकाशले झारिसक्यो। खोइ हौ एकछिन, ए
सब्जी पनि बोकेर आउनु।
छैन केही पनि थिएन।
ल साथीहरू,
एउटा दोकानै बोकेर ल्याएको
दोकानै उठाएर ल्याएको छौँ। ल ल ल ल केटाकेटी हो।
गर्मी नै भयो, ढाडी होला चटपटे त।
ल
लु खाम खाम खाम।
त्यो चटपटे छ नि त, चटपटे छ।
के हो यो?
के नदेखा मै भैँसीको
भैँसीको मही पनि लिएर आएको छ साथी हाम्रो केटाकेटीहरूले सबैले। भैँसीको मही उता, अनि यो चाहिँ राँगाको मही।
त्यो भैँसी छैन, राँगाको होइन।
त्यो काँक्रा लिएको बाबा, त्यो सानो त भाँचेर काँक्रा पखाल न हौ।
अँ
सबै फ्यालेर
नगर्नु पर्छ।
भाताको दामी छ। पहेँलो थियो एक ठाउँमा बिचमा। अँ त्यो कुहेको है त।
बोल्दैन पनि।
उसो यहाँ ठाउँ नपाएर फर्कियो नि।
मान्छे खायो भने घाटा लाग्छ।
ल साथीहरू, हाम्रो पार्टी सक्यो अब।
अलिकति छ
अलिकति
मान्छे झक्कै पऱ्यो अरे हौ। गाडी झाल्यो।
मिठो छ। कसो बनायो लास्ट लास्टको? हेर न, खाने कुराहरू चाहिँ यसरी फ्यालिरहेछ नि। ठिक ठिकै हो।
दुईपल्ट भइसक्यो त्यहाँ जाँदै बस्दै। हामी खानै गाह्रो साह्रो परिसक्यो।
हो छोडी, फेवातालको किनारमा बसेर हो,
कस्तो माझी जस्तै देखेको नि।
फेवातालको किनारमा बसेर हो।
बरु अलिक छिटो गएर निकुरो टिपेर गएको भए पनि कामै हुन्थ्यो। बेकारमा भुजा चटपटे खानु यहाँ आइपुगेको है। नगर्नु न,
समाजले सुन्छ।
कहिलेकाहीँ त कहिलेकाहीँ त यो ठाउँको नाम चाहिँ कसैले नभन है, मान्छेले चिनोस्।
कस्तो मजा आएर एकपल्ट एक डबल के हान्ने क्या, अनि मजा आउँछ।
पहाडहरू देखाइदेऊ भाइ।
किन
तिमीले भनिसक्यौ त अघि भाइ। भन्यौ।
छिटो बिचमा आउन, बिचमा बिचमा। भैँसी हाल खेलेको जस्तो भैँसी हाल खेलेको। ल साथीहरू, फाइनली हामीले हाम्रो डेस्टिनेसनको स्विमिङ पुल भेटिसकेको छौँ।
मेरो झोलामा
यो डेस्टिनेसनको स्विमिङ पुलमा चाहिँ हाम्रो सुटी नाच्नु हाम्रो भाउजू, प्यारी भाउजू नुहाउनु आँटिरहेको छिन्।
ओइ अहिले म जाउँ।
खोइ सुटी उयो नलिएको, लुगा न कपडा नलिएको,
अनि झोला त उतै राखेर आएँ अनि।
यहाँ नुहाउनु हुन्छ नि त लिएर। अब यसलाई दिने खानेकुरा केही पनि छैन। चाउ त सकिएको, चटपटे त झन् के खान्थ्यो होला यसले। अब ल भुजा खाऊ, ल भुजा खान्छौ तिमी? ल तिमी भुजै खाइदेऊ ल, त्यो खाइसक त पहिला, अनि म दिन्छु ल। अब पब्लिकलाई फाइनल लोकेसन दिनुपर्छ साथीहरू। हाम्रो यो लेटाङको झोर्लो भाइरल झोलुङ्गे पुलदेखि, यो पुलदेखि चाहिँ होइन तपाईँको अलिक मासतिर आएर चाहिँ टक्क योबाट यता छिरेर चाहिँ यहाँ एउटा ठुलो चट्टान छ, झ्याप्प परेको यो चट्टान ब्याङ।
सघाउनेहरूले हामीलाई ढाँटेर कि अहिले पोल खोल्छ क्या तिनीहरू। खोला र पोखरले खनेकोमा पौडी खेल्नु
यो चट्टान मुनि चाहिँ फेरि दामी स्विमिङ पुल छ साथीहरू।
अनि ओइ हाम्रो भन्थ्यो अरे नि अलिकति साथीहरूले यस्तो
ए यता स्विमिङ खेल्दैछ एकजना। अनि फेरि तपाईँहरूलाई फेरि पाहाडको नजारा हेर्नु मन लाग्यो भने, पाहाडको नजारा हेर्नु मन लाग्यो भने झ्याम्म
टाढको भिडियो भने अरे सगुनले भनेको
पाहाडको नजारा यहाँ नजिकै छ है फेरि।
त्यहाँ हामी त कति डुबेको हौ, रिता नानाले एकचोटि मैला पानी खाएर
कहाँ
ल जाउँ हौ अब,
यहाँबाट उल्टी हान्नु
निक्ला नि त छिटो।
भएर
के भएको पुरै।
आनन्द आइरहेको।
बाटो छैन।
तर आज चाहिँ आज यसलाई चाहिँ पौडी खेलेको भनिँदैन है साथीहरू, यहाँ चाहिँ पुरै आल खेलेर हिँड्नु आँटेको छ। किनभने यहाँनिर होइन त्यो न त्यस्तो न झर्ना हो न केही हो होइन, र पनि तर मजा चाहिँ मजा आयो त्यो हाम्रो केटाकेटीहरूलाई यहाँनिर।
पौडी खेल्न भाइ झन् कति मजा आउँछ।
म त बन्द हो यस्तो पानीतिर। ल अब लागौँ।
सुनाको कपाल बाँध्न त यहाँ त
ल साथीहरू अब चाहिँ हामी घरतिर लाग्यौँ। फाइनल्ली हाम्रो आजको के पो लेटाङ झोर्लिङ पुलको अनि हाम्रो स्विमिङ हाम्रो उयोको हाम्रो गन्तव्य चाहिँ हामीले यहाँनिर टुङ्गाइदिन्छौँ अनि हामी घरतिर लाग्छौँ होइन।
छ घरमा भात सुतेर बित्थ्यो, यति भए पनि आँखाको रमिता भयो त नि होइन।
आँखाको रमिता भयो र मैले यहाँ ठ्याक्क बोकिरहेको छु। यो चाहिँ भनेको हाम्रो फोहोर हो।
ए सिसा छ है।
र साथीहरू आउँदाखेरि बाटोमा यस्तोहरूबाट चाहिँ अलिक ध्यान दिनु होला, किनभने यस्तोहरूले चाहिँ खुट्टाहरू काट्न सक्छ। यहाँ पुरै सिसाहरू फुटाएर राखेको रहेछ, कि यो खोलाले फुटेको हुनुपर्छ कि मान्छेकै काम हुनुपर्छ। यस्तो चाहिँ नगरौँ कसैले पनि। खाली खुट्टा नआऊ है, सिसाहरू फुटाएको छ नि। ल लागौँ लागौँ दर्शक महानुभावहरू होइन, म आइडिया लगाऊँ।
कहाँ गयो?
ल बोक्सहरू लु जानु, ल बोक्छ जान्छु जान्न लु। ल ल हेरौँ है साथीहरू, यहाँ सुटीले चाहिँ बोक्न आँटिरहेको छ दाइले। ल छिटो आ आ ल ल ल ल ल ल ल आमामामामा ल ल साथीहरू, हामीले यहाँ हामीलाई खोला तार्ने माझी भेटाउनु बाबु छिटाउनु सुटी हुँदैन
बोक्छु भनेर त अनि।
पर्दैन हौ। म आफै हाल्नु के सरम हुँदैन मलाई चाहिँ, के भन्नु बोकी माग्ने साथीहरू आफै भन्नु त लाज हुन्छ नि हौ यहाँनिर। हट हुँदैन चुन्दाखेरि तिमीलाई औ हो नि त। ल अब केटाकेटी हो छिटो लाग्यो है घरतिर। ल साथीहरू फाइनल्ली हामी घर आइपुग्यौँ। ल बाई। ल हाम्रो चेलीहरू पनि गयो होइन। अब हामीले यो फोहोर चाहिँ साथीहरू यहीँ लिएको छौँ, किनभने मैले फोहोर फाल्ने त्यस्तो ठाउँ देखिनँ त्यहाँनिर कतै पनि, त्यही भएर हामीले फोहोर चाहिँ हामीले साथीमा लिएर आयौँ। यसलाई चाहिँ सही सही तरिकाले फ्याल्नुपर्ने हुन्छ। मलाई चिनेन क्या यसले, मलाई चिनेन, मलाई चिनेन मेरो पुन्चुले हो, मेरो पुन्चुले चिनेन हो। हो आइयो नि। अब यो फोहोरलाई चाहिँ हामी यहाँ टक्रक्क फाल्छौँ, नगरपालिकाले लान्छ। खोइ आमा, फाइनली हामी घर आइपुग्यौँ होइन। आम्मामामा अँधेरो छ त हौ, के हो घर त। Thanks for watching.